मुडे घारमा घार फुटाउन मिल्छ कि मिल्दैन? मौरीको घार विभाजन गरेको सफल भएन। अब ससुराली गाउँमा रानी सेल छ रे, ससुराली करिब 11 घन्टाको दूरीमा छ। अब मैले सो रानी कोष कसरी ल्याउन सकिनेछ? रानी हुँदाहुँदै पनि कोषहरूमा दुईवटा तीनवटा वितपाते जस्तो देखिने अन्डाहरू पारिरहेको छ। मौरीको पखेटा किन अपाङ्ग भएर घारबाट भुइँमा झर्छ होला? माउरी कसरी बोलाउन सकिन्छ यसको बारेमा जान्न मेरो ठुलो धोका छ। मौरी आएको एक वर्ष भयो, जहिले हेर्दा पनि बच्चा मात्रै हुन्छ। अनि मह कहिले बनाउँछ, कहिले काट्ने हो? आजको महत्त्वपूर्ण सेसन Q&A फेरि यहाँहरूमा आज हामी लिएर आइसकेका छौँ। सदा चाहिँ यहाँहरूले Q&A सेसनमा मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरिबस्नु भएको छ भने आज तपाईँको प्रश्नको उत्तर आउन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई सदा चाहिँ हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी Q&A session अत्यन्त लोकप्रिय बन्दै गइरहेछ र यसले चाहिँ मलाई लाग्छ धेरैका जिज्ञासाहरूको समस्या समाधान भइरहेछन् र कतिपय रोचक प्रश्नहरू पनि छन्, कतिपय समसामयिक विषयहरू छन् र कतिपय कमन दोहोरिएका प्रश्नहरू पनि छन्। मलाई लाग्छ धेरै जस्तो दोहोरिने प्रश्नलाई हामीले चाहिँ सकेसम्म त्यसलाई नजोड्ने कोसिस गर्छौँ र यदि तपाईँको अरू पहिलेको साथीहरूले सोधिसकेको प्रश्न तपाईँको प्रश्न पनि त्यही रहेछ भने यस अघिका हाम्रा Q&A सेसनमा आएका विषयवस्तुलाई यहाँहरूले एकदमै सबै एक एक विषय हेर्दै जाँदा तपाईँको सोध्न चाहने अथवा तपाईँले सोधिसकेको विषय त्यहाँ छ भने त्यसलाई नै हेरेर त्यसलाई नै रिफरेन्सको रूपमा लिनुहोला। यहाँ हामी सकेसम्म आज बढीभन्दा बढी प्रश्नहरू लिने कोसिस गर्नेछौँ। हामीसँग आएका धेरै साथीहरूको प्रश्नहरूमध्ये आज हामी केही विषयहरू छन् जो क्रमशः हामी यहाँहरूमा आज पस्किँदै जानेछौँ। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र तपाईँहरूका सुझावहरू त हामीले पाइरहेछौँ र अझै पनि तपाईँहरूलाई फरक फरक विषयमा चाहिएको छ भने हामीले अहिले केही एउटा कामहरू पनि गरिरहेको छौँ। जस्तै अडियोबाट कतिपयले चाहिँ यो म्यासेजको रूपमा टेक्स्ट म्यासेज गर्नुभएको छ भने हामीले अडियोको रूपमा पनि कतिपय यस्ता प्रश्नहरूको उत्तर अडियोमै दिने पनि गरिरहेछौँ। त्यो पनि हामीले यहाँहरूलाई सेयर गर्नेछौँ। आउनुहोस्, भिडियो चाहिँ अब तपाईँहरूको के के छ यो विषयमा चाहिँ अन्तिमसम्म देखाउनेछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि देखाउनुहोला। आजको प्रश्न एउटा प्रश्न छ, ASHM Bahadur Magar भन्ने छ, उहाँको चाहिँ यो आइडी चाहिँ दिनुभएको छैन। मुडे भन्नुभयो होला, मुडे घारमा घार फुटाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। मुडे घारमा घार फुटाउन मिल्छ है, तर हामीले अरू चाहिँ आधुनिक घारमा जस्तो घार फुटाउन चाहिँ अलिक गाह्रो हुन्छ। मुडे घारमा पनि हामीले चाहिँ घार फुटाएर त्यसलाई हेर्ने गर्छौँ। मैले यसअघि एउटा भिडियो बनाइसकेको छु। हामीले चाहिँ सिन्धुपाल्चोकमा त्यहाँ मेलाम्ची नगरपालिकामा हामीले चाहिँ घार मुडे घारमा भएका मौरीहरूलाई अर्को घारमा कसरी राख्न सकिन्छ भन्ने विषयमा हामीले केही जानकारी त दिइसकेका छौँ। यद्यपि फेरि तपाईँहरूलाई केही थप सजिलोको लागि के गर्न सकिन्छ भने जस्तै मुडे घार हामीले मुडामा छ मौरी चाहिँ, तर एकैचोटि त्यो मौरीको चाहिँ सबैलाई ल्याएर घार फोड्न सक्दैनौँ, त्यहाँ अनुमान गर्ने हो। जस्तै त्यहाँ मुडामा भएका मौरीहरूमध्ये पहिले हाम्रो चाहिँ आधुनिक घार तयार गर्ने र आधुनिक घारमा त्यहाँ अर्को एउटा गोलाको बच्चा मह भएको चाहिँ उसले बनाएको चाहिँ उठाएको फ्रेम ल्याएर चाहिँ ब्रुडसँगको चाहिँ फ्रेम ल्याएर राखिदिने, एउटा दुईवटा तिनवटा कतिवटा दुईवटासम्म अथवा मौरीको सङ्ख्या हेरेर तिनवटासम्म राखिदिन सक्छौँ। र त्यो चाहिँ मुडामा भएको घारलाई के अरे मौरीलाई खोलेर त्यहाँ आधा मौरी त्यहाँबाट चाहिँ तपाईँको त्यो नयाँ बाकसमा राखिदिने र बाकसमा राख्दाखेरि के हुन्छ भने सम्भव त रानी आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यहाँ दुइटै 50-50 आउँछ, किनभने हामीले पुरानो घारमा त्यो सबै रानी कहाँ छ कसरी गइरहेछ त्यो हेर्न सक्दैनौँ। त्यसमध्येका केही एक दुईवटा चाकाहरू काटेर हामीले ल्याएर चाहिँ फिट गरेर अनि त्यसपछि त्यो अहिले हामीले जुन चाहिँ नयाँ घारमा हालेका छौँ त्यसमा पनि फिट गरेर राखिदिन सक्छौँ। र केही मौरी आधा हुने त्यहीँ रहन्छ, केही मौरी आधा यता आइरहेको हुन्छ। अब यता आधा आएको मौरीलाई तपाईँ के गर्न सक्नुहुन्छ भने त्यहाँबाट झन्डै 3 किलोमिटर टाढा जति लिएर जानुहोस्, अनि यता मुडे घार पनि रह्यो र आधुनिक घार पनि हुने भयो। अब मुडे घारबाट मुडे घारै फोर्नलाई त अलिक गाह्रो छ है। मुडे मुडे घारहरू चाहिँ फोर्दाखेरि मौरी भाग्ने चान्सेस बढी हुन्छ। हामीले त्यसले चाहिँ मुडे मुडे घारै मुडे घारबाट फोडेर मुडे घारमा हाल्न चाहिँ हामी त्यसलाई रिकमेन्ड गर्दैनौँ, किनभने रानी चाहिँ त्यहाँबाट भागिदिने चान्सेस हाई हुन्छ। तर मुडे घारबाट आधा मौरी आधुनिक घारमा लिएर बाँकी आधा त्यहीँ हुन्छ र जति मौरी चाहिँ बचेको छ त्यसले यदि रानी त्यहीँ छ भने त्यसको चाहिँ उसले काम गर्न थाल्छ। यदि त्यहाँ रानी छैन र हामीले चाहिँ ल्याएको आधुनिक घारमा पऱ्यो भने त्यहाँ चाहिँ क्विन सेल बनाइदिन्छ र त्यो हामीले हेर्नु पऱ्यो कम्तीमा एटलिस्ट चाहिँ एउटा अन्डा पारेको उसले बनाएको चाका चाहिँ त्यहाँ अन्डा लार्भा भएको चाहिँ त्यहाँ छोडिदिनु पऱ्यो र बाँकी अरू भएको हामीले चाहिँ यता हाम्रो आधुनिक घारमा आउँछ। र यदि आधुनिक घारमा रानी छैन भने यहाँ सेल बनाउँछ, मुढे घारमा चाहिँ रानी छैन भने मुढे घारमा सेल बनाएर अर्को रानी तयार हुन्छ। त्यसरी चाहिँ हामीले मुढे घारलाई पनि फोर्न सक्छौँ है त। भरत गिरी एमजी भन्नुभएको रहेछ, उहाँको एउटा अलिक इन्ट्रेस्टिङ प्रश्न छ। मेरो मौरीको घार विभाजन गरेको सफल भएन, अब ससुराली गाउँमा रानी सेल छ रे, ससुराली करिब 11 घन्टाको दूरीमा छ, अब मैले सो रानी कोष कसरी ल्याउन सकिन्छ सर भन्नुभएको छ। रानी कोष ल्याउनलाई तपाईँले त्यहाँको अब घार नै बोकेर ल्याउनु पर्यो। अब क्विन सेल चाहिँ तपाईँले काटेर लिएर आउन गाह्रो छ। एउटा चाहिँ तपाईँको कि अब मौरीको घार लिएर जानुहोस् कम्तीमा, त्यसलाई चाहिँ दुई तिनवटा यता बिचमा चाहिँ सेल राखेर दुईतिर चाहिँ मौरीले नै छोपेर त्यसको टेम्परेचर मेन्टेन गरेर अनि मौरी चाहिँ ल्याउनु भयो भने त्यो चाहिँ तपाईँको चिसो नभएर राम्रोसँग चाहिँ त्यो सुरक्षित आउन सक्छ। यदि त्यो चाहिँ टेम्परेचर मेन्टेन भएन, तपाईँले काटेर अथवा चाहिँ कुनै तरिकाले ल्याउन खोज्नुभयो भने त्यसको टेम्परेचर चाहिँ चिसो होला अथवा गर्मी होला, विविध कारणले त्यो मर्दिन सक्छ। त्यसले गर्दाखेरि त्यो रिस्की हुन्छ। सकेसम्म घार नै अथवा मौरीसहितै लिएर आउनु हो भने त्यो क्विन सेल चाहिँ काम लाग्छ है त। विजय थापा, रानी हुँदाहुँदै पनि कोषहरूमा दुईवटा तिनवटा बितपाती जस्तो देखिने अन्डाहरू पारिरहेको छ। तपाईँलाई मैले धेरैचोटि भने यसको जवाब ठ्याक्कै आएन, अबको क्युएनएमा उत्तरको प्रतीक्षामा रहनेछु, धन्यवाद विजयजीले भन्नुभएको छ। यो बितपाते यो विचित्रको चिज छ होइन, बितपाते जस्तो देखिन्छ र कहिलेकाहीँ त्यही अब कर्मीहरूले पनि बितपाते अथवा चाहिँ अन्डाहरू पारिरहेको अवस्था छ भने रानी त्यहाँनिर नयाँ कोषबाट रानी तयार भयो भने अथवा बाहिरबाट लगेर राखेको रानी चाहिँ त्यहाँ एसेप्ट गर्यो भने तपाईँको त्यो बिस्तारै तिनी कर्मी मौरीका अन्डाहरू चाहिँ पार्ने काम बन्द हुन्छ र त्यहाँ चाहिँ त्यो जुन रानी हो त्यसले चाहिँ पारेको अन्डाहरू चाहिँ त्यहाँ पछि चाहिँ बच्चाहरू जन्मिने काम हुनसक्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यो सुधार हुनसक्छ। तपाईँलाई चाहिँ अब यो एक दुईवटा छ भने रानी चाहिँ कुनै हालतले रानी स्थापित गर्नु पर्यो। अब त्यो चाहिँ रानी हालेर सक्सेस भएन, ल्याएको कोष काटिदियो, रानी पनि मारिदियो भने त त्यो बितपातेले जितिसक्यो, त्यस कारण त्यसलाई चाहिँ मिसाउनुको विकल्प छैन। यदि त्यस्तो छैन भने तपाईँले चाहिँ एक दुईवटा अन्डा पार्दैमा त्यो समस्याको रूपमा हुँदैन, पछि सुधार पनि हुनसक्छ, तर रानी हुनु पर्यो है त। विजयजीकै अर्को प्रश्न रहेछ, मौरीको पखेटा किन अपाङ्ग भएर घारबाट भुइँमा झर्छ होला, प्रतीक्षामा रहनेछु, धन्यवाद सर। यो पखेटा अपाङ्ग हुनु भनेको यो खास गरी माइटको काम हो। माइट चाहिँ मौरीभित्र प्युपा अवस्थामा रहँदाखेरि माइटले आक्रमण गरेको छ, बच्चा जुन चाहिँ लार्भाबाट बच्चा प्युपा रूप बन्छ, त्यति बेला त्यो चाहिँ सुलसुले त्यसको शरीरमा पछाडि बसेर त्यसले चाहिँ खाइरहेको हुन्छ, रगत चुसिरहेको हुन्छ र त्यो क्रममा उसको पखेटाको विकास नहुने क्रममा त्यहीँनिर बसेको छ भने त्यो पखेटा चाहिँ के आकारको हुने अथवा डढेको जस्तो हुने, अपाङ्ग पुरा फुल चाहिँ त्यसको पखेटाको साइज चाहिँ नदिने हुनसक्छ। त्यो चाहिँ तपाईँको धेरैजसो माइटकै कारणले त्यस्तो हुने हुनाले तपाईँको उसमा रोग लागेको छ, माइट लागेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसको उपचार गरेपछि ठिक हुन्छ है त। माउरी कसरी बोलाउन सकिन्छ यसको बारेमा जान्न मेरो ठुलो धोका छ। विजय थापा अफिसियल फेरि अर्को हुनुहुँदैछ, उहाँको चाहिँ अब फरक छ, एउटै हो कि फरक हो। अब माउरीलाई कसरी बोलाउन सकिन्छ भनेर अब कसैले आफ्ना तरिकाहरू दिएका हुन्छन् होइन। जनरली चाहिँ हामीले के हो भने पासो, यो मौरी चाहिँ राख्ने पासो भनेको मुढे घारहरू हामीले ठाउँ ठाउँमा राखिदियौँ भने त्यो मुढे घारमा आउने सम्भावना बढी हुन्छ र मुढे घारमा केही चाहिँ महहरू मैनहरू केही दलेर राखिदियो भने त्यो आउन सक्छ। तर ठ्याक्कै मौरी बोलाउने चाहिँ छुट्टै त्यस्तो विधि, त्यस्तो चाहिँ टेक्निक अथवा त्यस्तो चाहिँ कुनै मन्त्र केही पनि छैन है। त्यो उसको स्वाभाविक तरिकाले आउने र सिजनमा चाहिँ मौरी आएर बस्ने र खानाको अभाव छ भने भागेर जाने त्यो स्वाभाविक प्रक्रिया हो है त। ब्रो एलबी भन्नेले लेख्नु भएको रहेछ, मैले कुरा नबुझेको के हो भने सर मौरी आएको एक वर्ष भयो, जहिले हेर्दा पनि बच्चा मात्रै हुन्छ, अनि मह कहिले बनाउँछ, कहिले काट्ने हो, मह भनिदिनु पर्यो भन्नुभएको छ। अब मौरीले बच्चा बनाउने उसको पहिलो काम हो, मह त दिनुपर्छ, तर तपाईँले हेर्ने बेलामा मलाई लाग्छ यो मुढे घारमा हो कि जस्तो आयो तपाईँको चाहिँ बुझाइ हेर्दाखेरि।
मह चाहिँ खाना बाहिर पर्याप्त भएको बेलामा उसले ल्याएर सङ्कलन गरेको बेलामा चाहिँ मह पर्याप्त हुने हो। यदि बाहिर खाना कम छ तर समय उपयुक्त छ भने मौरीले धेरैभन्दा धेरै बच्चा हुर्काउनतिर लाग्छ। तपाईँको मौरीको सङ्ख्याभन्दा बाहिरबाट ल्याउने मौरीको चाहिँ मह कलेक्सन हुने क्षमता अथवा बाहिरको स्रोत कम छ भने बच्चा मात्र बढी हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब एकदम स्रोत कमी भएको बेला हेर्दाखेरि तपाईँले ठ्याक्क मह काट्ने बेला होला भनेको छ, हेरेको छ, त्यति बेला चाहिँ बच्चा मात्र देख्न सक्नुहुन्छ होइन। एउटा त्यो चाहिँ हुन्छ। अर्को चाहिँ के हुन्छ भने कुनै मौरीको स्वभाव चाहिँ अलिक बढी बच्चा हुर्काउनेतिर बढी हुन्छ, बगालहरू बढाउने खालको हुन्छ होइन, त्यो चाहिँ हुन्छ। तर चाहिँ सामान्यतया बाहिरको खाना पर्याप्त भयो भने त यसै जम्मा गर्ने हुन्छ। मेन चाहिँ खानाको स्रोत अथवा मौरीले ल्याउने नेक्टर पर्याप्त छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ। मह मौरीले त लिएकै हुन्छ, उसको कामै त्यही हो। उसले चाहिँ आफ्नो लागि चाहिँ उसले वार्षिक रूपमा सङ्कलन गर्ने उसको मेन ड्युटी नै त्यही भएको हुनाले मह ल्याउँछ। तर तपाईँको बाहिर भने जति चाहिँ स्रोत नभएको कारणले त्यस्तो भएको हुनसक्छ। अब कुन बेलामा मह चाहिँ उसले भरेको छ त्यो बेला ठ्याक्क तपाईँले हेरेर काट्न सक्नुभयो भने त हुन्थ्यो, तर उसले भरेको बेलामा तपाईँले हेर्न सक्नु भएन, अरू बेला चाहिँ उसले फेरि खाइदिन सक्छ। त्यो भएको हुनाले त्यो टाइमिङ नमिलेर हुनसक्छ। अलमोस्ट मौरीको काम भनेको मह ल्याउने नै हो है त।
हस्, धन्यवाद। जय मौरी।